मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचारबाट म पासाङ टी शेर्पाको नमस्कार। आजका प्रमुख समाचारहरू प्रवीण अधिकारीबाट सुन्नुहोस्।
घरभाडा स्वरूप लिएको सरकारी रकम फिर्ता हुन थाल्यो। सांसद याेगेश भट्टरार्इले ९० हजार रुपैयाँ फिर्ता गर्ने। संसदीय सुनुवाइ विशेष समितिद्वारा चोलेन्द्रशम्शेर जबराको सुनुवाइ प्रक्रिया सुरु। माइतिघरमा अनसन बसेका जनयुद्धका घाइतेहरूको अवस्था नाजुक। बेपत्ता युवतीको खोजी कार्य प्रगतिको फाइल लिएर आउन दिल्ली पुलिसलाई महिला आयोगको पत्राचार। राजधानीमै घरभाडामा लिएर कोकिनको व्यापार एक चट तानेको २५ हजार। भुटानी शरणार्थीका पीडा अमेरिका गएकाले बिर्सिए, दाताले दिन छाडे। रजनीकान्तको २.० को कमाई ७०० करोड, चीनमा पनि प्रदर्शनको तयारी। नेपाल राष्ट्र बैंकले १० अर्ब २३ करोडको ट्रेजरी बिल बेच्दै। मलेसिया सरकारले कामदारको न्युनतम तलबको २०% कटौती गर्ने। बर्खास्तीको ५१ दिनपछि श्रीलङ्कामा विक्रमासिंघे फेरि प्रधानमन्त्री। भारत र सिंगापुरलाई पछि पार्दै नेपालले जित्यो स्वर्ण पदक। र म्यानचेष्टर सिटी ईङलीस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्कियो।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
अब समाचार विस्तारमा सुन्नुहोस्। घरभाडा स्वरूप सरकारी ढुकुटीबाट प्राप्त रकम सांसदहरूले फिर्ता गर्न थालेका छन्। आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै सांसद याेगेश भट्टरार्इले आफूले पाउने ९० हजार रुपैयाँ फिर्ता गर्ने जानकारी दिए। उनले फिर्ता गर्ने भनिएको रकम २०७४ फागुनदेखि २०७५ मङ्सिरसम्मको घरभाडा बराबरको रकम हो। संसद सचिवालयले काठमाडौँमा घर भएका र नभएका संसद सदस्यहरूको विवरण फारम भराउँदा आफूले काठमाडौँमा आफ्नो घर भएको कुरा पहिले नै स्पष्ट रूपमा उल्लेख गरेको र सचिवालयले मागेको विवरण उपलब्ध गराउँदा गराउँदै पनि घरभाडा लिनेको सूचीमा आफ्नो नाम प्रकाशित हुँदा आफै आश्चर्यमा परेको समेत सांसद भट्टरार्इले बताएका छन्। संसदीय सुनुवाइ विशेष समितिले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश चोलेन्द्रशम्शेर जबराको सुनुवाइ प्रक्रिया सुरु गरेको छ। संसदीय सुनुवाइ विशेष समितिको आइतबार बिहान सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस सर्वोच्च अदालतका न्यायाधीश विरुद्ध उजुरी दिन सोमबारबाट आह्वान गर्ने निर्णय गरेको हो। गत बिहिबार बसेको संवैधानिक परिषदको बैठकले जबरालाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गर्दै सुनुवाइ गर्न समितिलाई पत्राचार गरेको थियो। निशुल्क उपचारको व्यवस्था गरिदिन माग गर्दै माइतीघर मण्डलामा ४ दिनदेखि अनसनमा बसेका जनयुद्धका घाइतेहरूको अवस्था कमजोर बनेको छ। अनसन बसेका ६ जना मध्ये मकवानपुरका मङ्गलसिंह प्रजा र बर्दियाका तिलाचन्द्र कामी बेहोस भएका छन्। बेहोस भएका उनीहरूको उपचारमा कसैले पनि वास्ता नगरेको अनसनरत कालीकोटका सङ्ग्राम कामीले गुनासो गरे। गणतन्त्रका लागि हामीले शरीरका अङ्ग गुमायौँ, कामीले भने, अहिले हामी उपचारका लागि सडकमा भिख माग्नु परिरहेको छ। गणतान्त्रिक कम्युनिस्ट सरकारले पनि सहयोग गर्दैनन्। अनसनरत उनीहरूले गिरफ्तार गरिएका घाइते अपाङ्ग सङ्घर्ष समितिका संयोजक युवराज विकलाई तत्काल रिहा गर्नुपर्ने, घाइते अपाङ्गलाई गणतन्त्र योद्धा घोषणा गरी परिचयपत्रको व्यवस्था गर्नुपर्ने, रोजगारीको व्यवस्था गरिनुपर्ने, घाइते अपाङ्गका छोराछोरीलाई निशुल्क पढाइको व्यवस्था गरिनुपर्ने लगायतका मागहरू राखेका छन्।
भारतको राजधानी नयाँ दिल्ली स्थित संस्कार आश्रमबाट बेपत्ता भएका 8 नेपाली सहित 9 युवतीको खोजीमा भइरहेको ढिलाइबारे दिल्ली महिला आयोगले दिल्ली पुलिसको क्राइम ब्रान्चलाई प्रष्टीकरणका लागि बोलाएको छ। गत डिसेम्बर 1 तारिख राति आश्रमबाट बेपत्ता भएका किशोरीहरूको खोजीका लागि दबाब दिँदै आएको महिला आयोगले अहिलेसम्म गरिएको प्रयास र सफलताको जानकारी दिन क्राइम ब्रान्चलाई आउँदो मंगलबार 18 डिसेम्बरका दिन उपस्थित हुन पत्र काटेको हो। आयोगले घटनामा गरिएको अनुसन्धानको वर्तमान प्रतिवेदन, घटनासँग सम्बन्धित सम्पूर्ण फाइलको प्रतिलिपि र यस घटनासँग सम्बन्धित अन्य रेकर्डहरूसहित क्राइम ब्रान्चलाई व्यक्तिगत रूपमा आयोगमा उपस्थित हुन भनेको छ। आश्रमबाट बेपत्ता भएका 8 नेपाली सहित 9 जनाको अवस्था अझै अज्ञात रहेको पुलिसको भनाइ छ। राजधानीकै एक ठाउँमा घर नै भाडामा लिएर लागु औषधको व्यापार हुने गरेको पाइएको छ। लुकीछिपी लागु औषधको कारोबार भएका घटनाहरू बाहिर आइरहेका बेला राजधानीमा घर नै भाडामा लिएर लागु औषधको व्यापार हुने गरेको पाइएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले लागु औषध सहित 3 जनालाई शनिबार पक्राउ गरेपछि सो रहस्य बाहिर आएको हो। काठमाडौँको रानीबारीमा विगत एक वर्षदेखि सिँगै घर नै भाडामा लिएर नेपालमा पाइनेदेखि नपाइने सम्मका लागु औषधको कारोबार हुँदै आएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीले जानकारी दिए। घर नै भाडामा लिएर लागु औषधको व्यापार गरेको भन्ने सूचना सुरुमा प्रहरीलाई पत्यार लागेन, तैपनि केही हल्ला नभई पक्कै सूचना आएन भन्दै परिसरको टोलीले रानीबारीतर्फ मोडियो। सूचनाकै आधारमा प्रहरीले 3 जनालाई पक्राउ गर्यो। भारतको महाराष्ट्र मुम्बईका 28 वर्षीय राजीव लुथेरा, काठमाडौँ नरदेवीका 28 वर्षीय आशिषमान श्रेष्ठ र टोखा नगरपालिका गोङ्गबुका 26 वर्षीय सन्नी महर्जन पक्राउ परे। भारतीय नागरिक लुथेरा लागु औषध कारोबारका मुख्य नायक भएको प्रहरीले जनाएको छ। लुथेराले नै विदेशबाट लागु औषध मगाएर उनकै योजनामा बेचबिखन हुने गरेको प्रहरीले जनाएको छ। दाताले सहयोग कटौती गर्दै लगेपछि भुटानी शरणार्थी शिविरमा रहेका शरणार्थीहरू अतालिएका छन्। विश्व खाद्य कार्यक्रमले आउँदो मार्चदेखि सहयोग नदिने घोषणा गरेको छ। शरणार्थी मामिला सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय उच्च आयोगले पनि सेवा सुविधा कटौती गरेको छ। पहिले शरणार्थीले नुन, दाल, चामल, तेल लगायत आवश्यक सबै प्रकारका खाद्य सामग्री सहयोग पाउँथे। तेस्रो देश पुनर्वास प्रक्रिया सुरु भएपछि शिविरमा जीवनशैली कठिन बन्दै गएको छ। पुनर्वास कार्यक्रमकै कारण शिविरमा पाउँदै आएको सेवा सुविधा धेरै कटौती भइसकेका छन्। पुनर्वास रोजेकाहरूले जीवनयापन सहज नभएको बताएका छन्। बेलडाङ्गी 3 की 50 वर्षीय निर्मला गुरुङ 8 वर्षपछि अमेरिकाबाट फर्किएकी छन्। अमेरिकाको दुःख झन कहाली लाग्दो भएको उनी सुनाउँछिन्। नेपालमा छुटेका परिवारको यादले सताएर फर्किएको उनको भनाइ छ। अमेरिकामा कमाइ हुन्छ तर यहाँ भन्दा झन धेरै दुःख भोग्नुपर्छ। उनी भन्छिन्, कमाए जति घरको ऋण, इन्स्योरेन्स, कर, बिजुली, गाडी र खाद्यान्नमा सकिन्छ। यसले गर्दा नेपालमा रहेका परिवारका सदस्यलाई पैसा पठाउनै नसकिने उनी सुनाउँछिन्।
श्रीलङ्कामा 51 दिनपछि रनिल विक्रमासिंघे फेरि प्रधानमन्त्री भएका छन्। उनले 51 दिनपछि प्रधानमन्त्रीको रूपमा आइतबार शपथ लिएका हुन्। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले विक्रमासिंघेलाई प्रधानमन्त्रीको रूपमा शपथ खुवाएका हुन्। गत 26 अक्टोबरमा उनले विक्रमासिंघेलाई प्रधानमन्त्री पदबाट हटाएका थिए। विक्रमासिंघेले आफ्नो बर्खास्तीलाई गैर संवैधानिक भएको दावी गर्दै आएका थिए। मैत्रीपालाले प्रधानमन्त्री बनाएका महिन्द्रा राजापक्षले शनिबार राजीनामा दिएका थिए। राजापक्षको राजीनामापछि मैत्रीपालले विक्रमासिंघेलाई नै फेरि प्रधानमन्त्री बनाएका हुन्। सर्वोच्च अदालतले सिरिसेनाको कदमलाई गैर संवैधानिक घोषणा गरेपछि उनले राजीनामा दिएका हुन्। केही समय अघि सिरिसेनाले त्यहाँको संसद निलम्बन गर्दै राजपक्षेलाई प्रधानमन्त्री बनाएका थिए। विश्व शारीरिक सुगठनमा नेपालका महेश्वर महर्जनले स्वर्ण पदक जित्न सफल भएका छन्। थाइल्यान्डको चाङमाईमा भइरहेको 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिपमा महेश्वरले शनिबार साँझ पुरुष 75 केजीतर्फ स्वर्ण जितेका हुन्। 12 खेलाडी सहभागी उक्त प्रतिस्पर्धामा भारतीय खेलाडी दोस्रो र सिङ्गापुरका खेलाडी तेस्रो भएको नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका उपाध्यक्ष दिनेश राज भण्डारीले जानकारी दिए। म्यानचेष्टर सिटी ईङलीस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। पछिल्लो खेलमा गैराती एभर्टनलाई 3-1 हराउँदै सिटीले लिभरपुललाई 2 अङ्कले पछि पारेको हो। यद्यपि लिभरपुलले एक खेल कम खेलेको छ। आज राति हुने खेलमा म्यानचेस्टर युनाइटेड विरुद्ध जित निकाल्न सके लिभरपुल पुनः शीर्ष स्थानमा उक्लनेछ। जारी सिजन अपराजित रहेको एकमात्र टिम लिभरपुलको 42 अङ्क छ भने सिटीको 44 अङ्क भएको छ। सिटीलाई महत्त्वपूर्ण जित दिलाउन ग्याब्रियल जिससले 2 तथा रहिम स्टर्लिङले 1 गोल गरे।
माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
के तपाईलाई आफ्नो व्यापार व्यवसाय बढाउनु छ?
तपाईलाई आफ्नो नाम र ब्रान्ड विश्वभरि चिनाउनु छ?
तपाईलाई घरमै बसेर अंग्रेजी भाषा साथै अन्य विश्व भाषाहरू सिक्ने चाहना छ?
तपाईलाई राम्रो ग्राफिक्स डिजाइन र वेबसाइट डिजाइन चाहिएको छ?
तपाईलाई पत्रकारिता तथा एङ्करिङ सिक्नु छ?
तपाईलाई कुनै सामाजिक कार्य गर्ने चाहना छ?
यदि छ भने हामीलाई info@mountmedias.com मा इमेल पठाएर सम्पर्क गर्नुहोस्।
अथवा माउन्ट मिडियाको फेसबुक पेजमा म्यासेज पठाएर सम्पर्क गर्नुहोस्।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हरपलको साथी।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको रात्रिकालीन प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो फेसबुक पेज र युट्युब च्यानलबाट अनलाइनमा नियमित परीक्षण प्रसारणको रूपमा प्रसारित भइरहेको छ। तपाईलाई हाम्रो प्रसारण कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्दै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि कार्यक्रम निर्माता तथा निर्देशक आरके सुवेदी, प्राविधिक सम्पादक तथा निर्देशक राज तिमल सिन्हा, सहकर्मी सङ्गीता तिमल सिन्हा, सुप्रिया ढकाल र प्रवीण अधिकारीका साथमा समाचार सम्पादक आकाश शेर्पा सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।